हेमन्त सेडाईजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कस्तो छ सर अहिले तपाईँको स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था बिस्तारै ठिक हुँदैछ।
4 दिनसम्म निकै ढल्नु भयो अरे नि?
4 दिन चाहिँ मजाले ढल्यो। आज कति?
सोह्र आज पाँचौँ दिन,
आज पाँचौँ दिन होइन? अझ एक दिनको औषधि पाइन्छ, एन्टिबायोटिक।
अझै एक दिन जस औषधिले काम गर्यो अहिले।
औषधिले काम गरिरहेको छ। अब कति सुतिरहने भनेर आजबाट चाहिँ उठेर हिँड्न खोजेको, प्रयत्न गरेको, तर अब आंशिक साथ दिएछ भनौँ।
के भएको रहेछ?
भएको त अब ज्वरो आएको, अब त्यही नै हो, चिसो
Seasonal flu.
Seasonal flu नै हो जस्तो जहाँसम्म लाग्छ। औषधि त्यही अनुसार खाएपछि ठिक होइन। त्यो अस्ति एक दिन पानीले भिज्यो नि त, त्यही कारणले यो मुख्य त। अब अरू चाहिँ त अब त्यही त हो नि
तपाईँ हराउनु भयो भनेर सञ्जालमा खोजी भएको भइसक्यो।
हो।
ओके, अब अस्तिको लास्ट इन्टरभ्यूमा तपाईँलाई याद छ कि छैन, हामीले एउटा विषयमा कुरा गरेका थियौँ। दीपक भट्टलाई समात्न सक्छ एकजना नामुद होइन विवादास्पद व्यापारीलाई समात्न सक्छ यो सरकारले भनेको फाइल अगाडि बढाएको भन्ने समाचार अघिल्लो दिन आयो। भोलिपल्ट चाहिँ प्रहरी नियन्त्रणमा भन्ने कुरा आएको छ। अब पक्राउ हो कि होइन थाहा छैन, तर प्रहरी नियन्त्रणमा भन्ने कुरा छ। पक्राउ पऱ्यो होइन त हो नि?
पक्रा परे। जे होस्, यो देशको ठुलो माछा मध्येको एउटा माछा हो।
मैले त अचम्म कुरा सुने नि सर, उनी चाहिँ अलिकति चिनिया निकटस्थ व्यक्ति भएको कारणले गर्दा चाहिँ उनी पहिलो लटमा पक्राउ पऱ्यो भन्छन्। फेरि मान्छेले विरोधको लागि जे पनि विरोध गर्छन्। तर दीपक भट्ट तानिए पछाडि दीपक भट्टसँग थुप्रै अरू ठुला ठुला माछाहरू पनि समातिन सक्ने भनेर अहिले आएको आइ छ मिडियाहरूमा न्युज।
तपाईँ हामीले पटक पटक भन्ने गर्थ्यौँ नि, विशेष गरी मैले नै भन्थेँ तपाईँलाई होइन, हाम्रो देशको बालुवाटारमा एकजना प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्रीभन्दा पनि माथि चाहिँ सुपर प्राइम मिनिस्टर चाहिँ 3जना छन्, भट्ट, राणा र कार्की थरका व्यक्ति।
भट्ट पक्राउ पऱ्यो।
भट्ट पक्रा परे होइन। यी 3जना मध्येको नि 1 नम्बरको रोल नम्बर 1 चाहिँ भट्ट, दीपक भट्ट नै हो।
ए, रोल नम्बर 1 हो?
रोल नम्बर 1 हो, रोल नम्बर 1 नेपालभित्रको बिचौलिया।
रोल नम्बर 1 पक्राउ
उनी प्रहरीको रासन ठेक्कापट्टादेखि लिएर जुत्ता मोजा टोपीदेखि ठुला ठुला ठेक्कापट्टामा चाहिँ हात हाल्नेदेखि हात हतियार खर्च खजाना किन्न यताउति सम्पूर्ण के देखि सबै के होस्, करोडमा उनी हात हाल्दैन, अरबदेखि खरबसम्मको हात हाल्ने हो उनले। त्यसमा उनी नै हो, दीपक भट्ट नै हो, रोल नम्बर 1 हो देशभित्रको। देश बाहिरको चाहिँ सतीशलाल आचार्य हो,
एनसेल
एनसेल।
फेरि महारानी मानानीको मुद्दा हाल्लान्।
तपाईँ उनलाई यसै गरी दीपक भट्ट जस्तै समात्ने हो भने नि, जसरी दीपक भट्टलाई समातिसकेपछि अब करिब करिब 1.5 दर्जन ठुला ठुला मिडिया टाइकुनदेखि लिएर व्यापारीहरू समेतको उहाँसँगको सहकार्य अब कतिजना चाहिँ तपाईँको खोरमा जागिने ठेगान छ।
उनलाई त कसरी समात्ने? त्यो हिम्मत गर्छन् बालनले।
1.5 दर्जन दीपक भट्टको वरिपरि र उनीसँग चाहिँ सम्बन्धित भएर अरबौँमा कारोबार गर्नेहरू छन्। त्यहाँ ठुला ठुला सञ्चार उद्यमी पनि छन्
देखेँ मैले नेक्ससमा सञ्चार उद्यमीदेखि जलेका होटेलका मालिकसम्म रहेछन्।
होइन। सबै हेर्नुहोस्, त्यो कोरोनामा थर्मल गन होइन, त्यो 3000को चिजलाई 7,500 बेच्ने,
गन बेच्ने कहाँको 7,500, 20,000मा।
20-21 हजारसम्म बेच्यो होइन। अनि त्यति मात्रै होइन कि त्यो अवैधानिक दुधको गाडीको दुरुपयोग गरेका छन् तिनले त्यति बेला, त्यो निलो निलो प्लेट
त्यही त, निलो प्लेटको गाडीमा चढेर त्यो बेचे।
त्यो बेचेको, थर्मल गन बेचेको ब्ल्याकमा फेरि हेर्नुहोस् है, त्यस्तो मान्छे पनि त्यहाँ स्वाभाविक छ, उनीसँग सहभागी छन्। अर्को सतीशलाल आचार्य जो सिङ्गापुरमा बस्छन्,
सतीशलाल आचार्य त नेपाली नागरिकै होइनन्, अनि कसरी समात्ने?
जे होस् अब उनलाई पनि, उनको पनि चाहिँ तपाईँको चाहिँ नेक्सस हेर्ने हो भने पूर्व प्रधानमन्त्रीहरू धेरैसँग, धेरै पूर्व प्रधानमन्त्रीसँग धेरैको स्वास्थ्य उपचार उनले गराइदिने हो।
भनेपछि एनसेल चाहिँ अब तपाईँको 20 वर्ष भयो, 20 कि 25 वर्ष भए पछाडि नेपाल सरकारको स्वामित्वमा जाँदै थियो।
हो।
कति पर्सेन्ट सेयर चाहिँ नेपालीको नाममा किनेर सतीशलाल आचार्यले एनसेल आफ्नो बनाउने प्रयासमा लागेका थिए। अब त्यो डिजाइन चाहिँ फेल हुन्छ होइन?
अब त्यो डिजाइन पनि फेल गराउनु होइन, त्यो डिजाइन पनि अब फेल गराउन पर्छ।
बालेनको 5 वर्ष सरकारी
र करिब करिब 1 खरब त चाहिँ पुँजीगत आयकर तिर्न बाँकी छ एनसेलले, ब्याज हो त, ब्याज गरेर 1 खरब जति पुग्यो होला अब।
हो र? भनेपछि अर्को स्मार्ट सेल बनाउने भयो यसलाई।
अनि त्यस कारणले गर्दा त्यो पनि असुल गर्न पर्यो। त्यस कारणले गर्दा देशभित्रको दीपक भट्ट नै हो, देश बाहिरको सतीशलाल आचार्य नै हो।
प्रचण्डले त स्वीकारै गरेका छन्, म मात्रै होइन धेरै नेताहरू गएर त्यहाँ सुत्छन्, औषध उपचार गर्नलाई त्यहीँ जान्छन्, उनकैमै सुत्छन् भनेर प्रचण्डले त भनेकै छन्, स्वीकारै गरेका छन्।
भनेकै छन्।
हेर्नुहोस्, जति पनि विदेशमा ठुला ठुला चाहिँ त भ्रष्टाचारको लेनदेन हुन्छ त्यो चाहिँ सतीशलाल आचार्यको उनलाई साथी राखेर हुन्छ।
तर जे होस्,
विदेशमा भएका चाहिँ भ्रष्टाचारका पैसाहरू तल आउने भनेको चाहिँ सतीशलाल आचार्य नै हो। फेरि
सिङ्गापुरमा उनको, दुबईमा अर्कैको रहेछ।
हो,
दुबईबाट म्यानेज गरिदिने अर्कै छ एउटा, होइन?
त्यो पनि उनीहरूले व्यवस्थापन गर्छन्। फेरि हेर्नुहोस्, उनैसँग चाहिँ सम्बन्धित भएका व्यक्तिहरूले त्यहाँ व्यवस्थापन गर्छन्।
होइन, दुबईको उनले होइन रहेछ नामै।
त्यहाँदेखि मैले के भने भन्दा देशभित्र दीपक भट्ट, देश बाहिर सतीशलाल आचार्य।
भनेपछि
अब भट्ट लगायत अब दुईवटा छ, अब राणा र कार्की छ। अब उनीहरू अब कहिले चाहिँ पक्राउ पर्छन् होइन। हुन त एकजना राणाको घरमा त अलि अगाडि त्यो उगर छापा मार्दाखेरि अब केही भेटेन यताउति कुराहरू आइरहेको थियो होइन। अब दीपक भट्टकै चाहिँ तपाईँको चाहिँ अब खरब, म त अर्ब होइन खरबमा होला उहाँको जस्तो लाग्छ मलाई, खरब नै बढी होला, कति खरब हो हेर्नु।
त्यो अर्को सञ्चार उद्यमीकै चाहिँ खराब होला नि।
अर्को सञ्चार उद्यमी, अब उनको त नागरिकता पनि 3-4 हो कि कतिवटा हो। श्रीमतीको चाहिँ नागरिकतामा पनि नागरिकता नम्बर समेत आफूले प्रयोग गरे अनेक अनेक छ नि
त्यो हाजिरी जमानीमा छोड्या चाहिँ के हो सर? त्यो हाजिरी जमानीमा छोड्यो भने के हो?
हो।
यो छवि रिजाल भन्ने काठमाडौँको पूर्व सिडियो थियो नि, त्यसलाई फेरि हाजिरी जमानीमा छोडेर यो हाजिरी जमानीमा छोड्ने भने चाहिँ के रहेछ मैले बुझ्दै नबुझेँ कि।
हाजिर जमानीमा छोड्ने भनेको अब भोलि बोलाउँदाखेरि फेरि आउने गरी,
ए बोला नबोलाए सक्यो।
राज्यले आवश्यक पर्दा अनुसन्धान गर्न पर्दा राज्यले बोलाउँदाखेरि चाहिँ आउने गरी भनेर छोडे हो त्यो।
ए कैलाश सिरोहीलाई जस्तै, कैलाश सिरोहीको त कति एक वर्ष नागेन त, उनको मुद्दा चलेन है।
त्यो चलाउनै नमिल्ने बनायो क्या त्यति बेला, चलाउनै नपर्ने बनायो जस्तो लाग्छ मलाई त्यति बेला होइन।
कसरी कसरी हाजिरी जमानीमा छोडे होइन र? त्यो पनि
खै त अदालततिर लगिएन, केही गरिएन।
नलग्या त कसले, सरकारले होइन र?
त्यस कारणले अब लानुपर्छ। अब के हो,
भनेपछि छविलालको नि, छवि रिजालको नि नलान सक्छन्।
त्यस कारण अब कसैलाई पनि चाहिँ तपाईँको चाहिँ नेता भए पनि नाता भए पनि दायाँ भए पनि बायाँ भए पनि छोड्न हुँदैन। जो जो छन् होइन, हामीले अहिले फलाना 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 भन्ने भन्दा पनि जो जसलाई कानुनको दायरामा ल्याउन पर्छ, ज जसले चाहिँ तपाईँको राज्य विरुद्ध अपराध गरेको छ, ज जसले नागरिकको विरुद्ध अपराध गरेको छ, मुलुकलाई कङ्गाल बनाएको छ, लुटेको छ, यी लुटेराहरूलाई चाहिँ यिनीहरूको साम्राज्य ढाल्नै पर्छ, यिनीहरूलाई कानुनी दायरामा ल्याउनै पर्छ। जुन काम यो सरकारले गरेको छ, गृहमन्त्रीले मन्त्रालयभित्रको सोफामै सुतेर भए यो काम चाहिँ गरेका छन् है।
बल्ल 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 अस्तिसम्म कति नेगेटिभ कुरा गर्छ हौ यो मान्छे, रासोपा कति विरोध गर्छ भन्थे होइन। यस्तो काम गरेर समर्थन गरिहालिन्छ होइन। यस्ता मुख्य देश बिगार्ने भनेको बिचौलियाले हो।
त्यस्तो हो होइन।
हेर्नुहोस्, नेतालाई गोठा हली बनाउने होइन, हली बनाएर जोत्ने अनि आफू अकुत कमाउने अनि सत्ता परिवर्तन गर्नेदेखि लिएर बन्द कोठामा अँध्यारो कोठामा सबै डिजाइन गर्ने त तिनीहरू नै हुन्। यस्तै गरी बिचौलियाहरू पक्राउ पर्दै गयो भने त बालेन सरको नमस्कारै गरिन्छ नि। बालेन सरलाई एकचोटि छड्के सलामै गर्नु पर्ला।
मैले कता एउटा भिडियो हेर्दै थिएँ, यिनै दीपक भट्टलाई पनि सुरुमा चाहिँ अमरेश कुमार सिंहले बाबुराम भट्टराईसँग चिनाइदिएको अरे प्रधानमन्त्री हुँदाखेरि, त्यस पछाडि उनले फर्केर हेर्न परेन अरे, सर सर उनलाई बालुवाटार बाटो खुल्ला भइहाल्यो।
अब फर्किनु पाउँदैनन् नि।
अब चाहिँ कमसेकम उनको त्यो बालुवाटारको ढोका बन्द भयो, पूर्णविराम लाग्यो जस्तो लाग्छ मलाई।
त्यहाँ अब नयाँ दीपक भट्टहरू,
अब उनलाई चाहिँ बालुवाटार होइन नक्कु कारागारको ढोकातिर चाहिँ लानुपर्छ। अब उनले
त्यहाँ अब नयाँ दीपक भट्टहरू नआउन्।
हामीले कामना त्यही गर्ने हो। त्यस कारणले गर्दाखेरि पत्रकारिता भनेको होइन, हामी बाहिर बस्ने मान्छे भनेको चाहिँ रचनात्मक प्रतिपक्षको भूमिका हामीले निर्वाह गर्नुपर्छ
एकदमै होइन, उहाँलाई समातेको राम्रो छ होइन। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदैछन्, अब छानबिन गरिरहेछन् होइन। हेरौँ अब कानुनले के भन्छ, अदालतले के भन्छ। हुन त यो देशमा अर्बपतिहरू ज्यान मुद्दामा भित्र पर्दा त छुट्छन् सजिलै होइन। गरिबको छोरो भए पूर्वपक्षको लागि थुनामा हुन्थ्यो। अर्बपतिहरू ज्यान मुद्दामा पनि, तपाईँ कर्तव्य ज्यान मुद्दामा पर्दा पनि छुट्या छन्, धरौटीमा छुट्या छन्।
होइन। त्यो त हामीले धेरै देख्यौँ होइन।
ल भन्नुहोस् न, यो देशमा अर्बपति मान्छे कर्तव्य ज्यान मुद्दामा पर्दा पनि तपाईँको भित्रै बस्न पर्यो भने त त्यही एउटा त्यो ऊ होला, कोइरालो, के कोइरालो अरे, रञ्जन कोइरालो, उनलाई पनि छोडिसकेको नि,
रञ्जन कोइराला उनी होइन, उनी त अर्बपति होइन, करोडपति मात्रै होला, करोडपति मात्रै हो।
करोडपति मात्रै हो। त्यो सम्पत्ति नै उनको भएको भए त अर्बपति नै हुन्थ्यो नि, धन्न अर्कैले खाइदिएर पो
होइन भने अधिकांश चाहिँ तपाईँले भने जस्तै 4 वर्ष कैद सजाय हुँदाखेरि पनि 4 महिनामा छुट्या इतिहास पनि छ। कतिपयको त मुद्दै दर्ता भएन, कतिपयले गाडी एक्सिडेन्ट गराएको विषय पनि रातभरि चाहिँ तपाईँको सराप पानी लाएर सफा गरेर भोलिपल्ट बिहान जस्ता तस्तै बनाएर पनि अनेक गरिएको छ होइन।
गरेका छन् नि।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ। दुधको दुध पानीको पानी, त्यो राजहाँसले जस्तो के दुधको दुध पानीको पानी छुट्याएर चाहिँ धनी गरिब ठुलो सानो केही नभनिकन, अझै म त के भन्छु भने यो हिरासत छल्नलाई यो हस्पिटल गएर सुत्ने जो अहिले परम्परा बनेको छ नि, यो हस्पिटलबाट भाटे भाटेले हानेर हिरासतमा लानुपर्छ। त्यो हस्पिटलमा बस्नै नपर्ने हुँदा पनि हस्पिटलमा गएर बस्ने सुत्दिहाल्ने। डायरिया भयो अरे एउटालाई, त्यो डलर नपचेर के घुस नपचेर डायरिया भएर अहिले पेट लागेछ अरे। हेर्नुहोस्, त्यो घरभरि पैसा उड्याएको थियो नि एकजना नेतो, हेर्नु त उसलाई डायरिया भएको छ अरे, सोच्न पऱ्यो नि।
यो साँच्चै पैसा उडेको कारणले समाते होइन दीपक खड्कालाई?
हो त,
अनि त्यो पैसा त प्रचण्डको घर पनि जलायो होइन, तिनलाई चाहिँ समात्नु नपर्ने?
उनको पनि पाला आउँदैछ नि, उनको पनि पाला आउँदैछ। 6-6 जना पूर्व प्रधानमन्त्री एउटै फोहोरमा हाल्दैछ क्या अहिले यो सरकार।
त्यही त, त्यो प्रचण्ड त भाग्न सक्छ नि, च्यापै समातिहाल्नु पर्ने। पैसा जल्या त हो नि,
कहाँ भाग्ने प्रचण्ड? भागेर जाउँ कुन ठाउँ जाउँ, अनि बालेन्द्र शाह र सुदन गुरुङ नपुग्ने ठाउँै हुँदैन भने जस्तो छ।
जङ्गल छिर्यो भने, जङ्गल छिर्यो भने
जङ्गल बाँकिरहनु पऱ्यो नि चिर्नलाई, कुन जङ्गल जाने अनि कुन जङ्गल जाने अब उनलाई?
ए हो नि त, भूमाफियाले सबै हानिदिइसकेको छ।
हेर्नुहोस्, अहिले त्यही पनि 21औं शताब्दीमा जङ्गल, यहाँ चाहिँ तपाईँको चाहिँ गुगल सर्च गरी गरी हान्न थालेका केटाहरू छन्, छोड्छन् छोड्दैन। त्यस कारणले गर्दाखेरि यिनीहरूले भागेर जाने कहीँ पनि ठाउँ छैन अब, हेर्नुहोस्। तर यो दुईवटा कुरा चाहिँ, एउटा यो धनीलाई चैन गरिबलाई ऐन हुन भएन, अर्को हिरासत छलेर हस्पिटल जाने जो परम्परा छ नि, उहाँ हस्पिटलले डिस्चार्ज गर्छु हजुरलाई केही पनि छैन भनिसक्यो अरे, एमालेको अध्यक्ष चाहिँ होइन मेरो पित्तमा चाहिँ पत्थरी छ, मेरो तुरन्त अपरेसन गर्थेँ, म त यहीँ सुत्छु भने अरे। ल तपाईँहरू गर्नुहुन्न भने मेरो चाहिँ डाक्टर दिव्या सिंह शाह अहिले बेलायतमा रहेछन्, उसलाई बोलाएर भने चिर लाउँछु भनेको छ। ल उनको प्राइभेट डाक्टर के, निजी डाक्टर दिव्या सिंह शाह भन्ने, पहिला पनि अमेरिकामा गएर 2 महिना जति ट्रेनिङ गरेर अनि आएर नेपालमा टिचिङ हस्पिटलमा उहाँको किडनीको ट्रान्सप्लान्ट गरे हो नि त, निजी डाक्टर दिव्या सिंह शाह।
ए
पछि उहाँले के के उपहार पनि दिनुभयो होइन, अनेक अनेक बनाउनु भएको थियो, पद दिनुभएको थियो नि त।
किडनी दिनेलाई चाहिँ के दिनुभयो? किडनी दिनेलाई चाहिँ के दिनुभयो?
किडनी दिनेले त बिचरा मैले बालुवाटार प्रवेश नै पाइनँ भन्दै हुनुहुन्थ्यो, चितवनकै हुनुहुँदो रहेछ एकजना होइन। मैले पनि संयोगले केएमसी हस्पिटलमा भेटघाट भएको थियो एकचोटि, अनि मलाई पनि अर्कै एकजना सांसदले चिनाइदिनु भएको, केपी शर्मा ओलीलाई पहिलोचोटि किडनी दिने उहाँ नै हो भनेर। बिचरा उहाँलाई त बालुवाटार प्रवेश नै थिएन, अझै प्रवेशै निषेध गरिदिएको थियो किडनी दिनेलाई चाहिँ।
कस्तो कस्तो हुन्छन् है हाम्रो नेताहरू नि, म छक्क पर्छु क्या।
यतिको निर्मम के, म त उहाँकै मुखबाट यो कुरा सुन्दाखेरि दङदास परेँ कि मैले बालुवाटार प्रवेश त पाउँदिनँ, मलाई कहाँ चाहिँ ठाउँ दिनुहुन्थ्यो।
सुन, कोही मान्छेहरू मलाई क्या गगन थापा, मलाई गगन थापा मन पर्दैन होइन केही कुराहरूमा, तर मलाई गगन थापा धेरै धन्यवाद दिन मन लाग्यो क्या। अहिले तपाईँको त्यो किडनीको कारणले गर्दाखेरि डायलिसिस गर्न नपाएर कति मान्छेहरू छटपटाएर मरिसक्थ्यो होला, तर डायलिसिस निःशुल्क गरिदिएको कारणले गर्दाखेरि अहिले धेरै गरिबहरू चाहिँ तपाईँको मर्न परेको छैन क्या। एटलिस्ट एक दिन भए पनि एकचोटि दिनमा तपाईँको हप्तामा 3 चोटि डायलिसिस गर्नुपर्ने छ हेर्नुहोस्। त्यो निःशुल्क हुँदाखेरि धेरै राहत भएको रहेछ हेर्नुहोस् है।
मान्छे कमसेकम जिउँदै मर्ने परिस्थिति भएको छैन के।
त्यही त, अस्ति मैले एकजना भेटेँ, तपाईँको केपी ओलीले त आफ्नो भान्जी पर्नेको कसको किडनी लिए, कानुनसम्मत उनलाई मिल्यो, उनी प्रधानमन्त्रीको पदमा आसीन थिए, उनलाई राज्यले खर्च पनि गर्यो, राज्यकै खर्च हो नि होइन।
हो
तर आज त्यो ट्रान्सप्लान्ट आफ्नै छोराछोरीले दिन्छु भन्दा पनि कतिले पाएका छैनन्, कतिपयको चाहिँ त्यो नाता प्रमाणित नमिलेर त्यो ब्लड रिलेसनै हुनुपर्ने रे होइन, कसैले दिन्छु बचाइदिन्छु भन्दा पनि नपाउने रे। यो कानुन र पैसाले गर्दाखेरि बाँच्न चाहने धेरै मान्छेहरू चाहिँ समस्यामा रहेछन् कि सर अहिले।
तपाईँ एकजना पेसेन्ट केएमसी हस्पिटलमा आएको त्यस्तै मैले देखेँ। बच्चा जन्मिसकेपछि आमा अर्कैसँग गएको, अनि पछि बाउले अर्कै श्रीमती ल्याएको, त्यो बच्चाको किडनी गयो। गइसके पछाडि अब नाता प्रमाणित हुँदाखेरि त चाहिँ तपाईँको जब जन्मदिन आमा त उता गइसकेको छ होइन, अब अहिले पछि ल्याएको त्यो सानी आमा चाहिँ म दिन्छु नि त भन्दा नि मिलेन। हेर्नुहोस् है, नाता प्रमाणित हुन सकेन, सानी आमा भयो उता आमा भएन। हेर्नु, दिन्छु भन्ने मान्छे पनि छ हेर्नुहोस् होइन, लिने पनि तयार छ, दिने नि तयार छ, लौ न मिलाइदियो भन्दाखेरि चाहिँ तपाईँको स्थानीय तहदेखिबाट गर्दाखेरि होइन उसको त आमा होइन, सौतानी आमा, उसले मिल्दैन भन्छ अरे। ल हेर्नुहोस्, अब आमा चाहिँ अब गइसक्यो छैन।
हो त, धेरै मान्छे त्यही त होइन, आफू तपाईँको बाँचे पछाडि अरूलाई पनि बाँच्ने मन होला।
अनि अब त्यही कुरा नेतालाई हुने हो भने कता कताबाट जोडेर ल्याएर भान्जी बनाएर होइन, कहाँ कहीँ चाहिँ तपाईँ गोरुबिचा सानोले भने कता कता जोडेर जेलेर भान्जी बनाएर कागजमा चाहिँ होइन, कागजमा नाता बनाए भइहाल्यो नि।
रियलमा त नाता परेन भयो नपरेन भयो, उनीहरूको मिल्छ।
उनीहरूको मिल्छ, उनीहरूको मिल्छ, जनताको मिल्दैन।
हेर्नु, नेतालाई भएपछि मिलाइदिन पर्ने, जनता छोरीछोरीले ऊ इन्डिया गयो ती ठगिने, फेरि भारतमा जाँदाखेरि ती ठगिने, त्यो बिचौलिया हुँदो रहेछ, तस्कर हुँदो रहेछ, मृगौला तस्कर।
तर जीवनको मूल्य त
उसले चाहिँ तपाईँहरूलाई म यति लाखमा ल्याइदिन्छु भन्ने, अन्तमा ए ल हेर्नुहोस् ती छैन, किन्ने नि छैन, उल्टो भागाभाग।
पैसा नि खाइ
हेर्नुहोस् तँलाई चाहिँ अब हामी खबरदार तँलाई लगाइदिन्छु, पुलिस ल्याइदिन्छु भन्दो रहेछ। 35 लाख पनि बुझिसक्यो, खाइसक्यो, अन्तमा किन्ने देला भनेर चाहिँ तपाईँ वेट गरेर बस्यो। त्यो तस्कर त उल्टो नाता प्रमाण यताउति छैन, तेरो अब लगाइदिन्छु, ल हेर्नुहोस् उल्टो भागाभागी परिस्थिति। त्यस्तो त कति छ कति छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि देशभित्र मात्रै होइन क्या, देश बाहिर पनि लुटिनु परेको छ, कति ठाउँमा लुटिने नेपाली।
होइन। तर आफूलाई नै परिचय पछाडि त एकचोटि शासकले सोच्नुपर्ने नि त होइन। अरू मान्छेहरूको पनि त जीवन छ, उनीहरू पनि त बाँच्न चाहलान्, एक दिन भए पनि एक्स्ट्रा बाँच्छु भनेर कति सोच्यो होला नि केपी ओलीले। त्यो हस्पिटलको शैयामा बस्दाखेरि
त्यही भएर नेपालको कतिपय कानुनहरू नि यति चाहिँ झन्झटिलो छ, यति अव्यवहारिक छ नेपालको कानुन हेर्नुहोस् कि त्यसले धनी मनी र पहुँचवाला बाहेक गरिब र चाहिँ तपाईँको चाहिँ पहुँच नभएकाले चाहिँ बाँच्नै दिँदैन क्या। त्यस्तो चाहिँ तपाईँको कानुन छ क्या नेपालको कानुन। त्यहाँदेखि यो पुरै संरचनागत हिसाबले नै परिवर्तन गर्नुपर्छ क्या हेर्नु। त्यही भएर यो अहिलेको जो सरकार छ, यो सरकारले यो किडनी ट्रान्सप्लान्टको विषयमा पनि कमसेकम दिनले दिन तयार हुन्छ भने, जबरजस्ती गरेर होइन, तर दिनले दिन तयार हुन्छ, मन्जुरनामा दिन्छ अथवा नेपाल सरकारको आधिकारिक होइन निकायमा गएर उसले चाहिँ मन्जुरी जनाउँछ भने त्यहाँ चाहिँ किन नाइनास्ती गर्ने कि? कमसेकम एउटाको ज्यान जोगिन्छ। आखिर एउटा मात्र किडनी भयो भने बाँच्न त बाँच्ने रहेछ, मान्छे मजाले बाँचिरहेछ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ यो सरकारले त्यो नीति बनाउन चाहिँ ध्यान दिनुपर्छ। स्वास्थ्य मन्त्रीले तुरुन्त यो मानव अङ्ग प्रत्यारोपणका सन्दर्भदेखि लिएर यो किडनी ट्रान्सप्लान्ट मुख्यतः समस्या छ यसमा चाहिँ। किन भन्दा अहिले अब यो विषादी चाहिँ भएका होइन फलफुल तरकारी खाएको चाहिँ हेर्नुहोस्, यो अधिकांशमा चाहिँ तपाईँको चाहिँ एक घर एक क्यान्सर, एक घर एक चाहिँ तपाईँको चाहिँ मृगौलाको रोग अब त्यो देखिने भएको छ हेर्नुहोस्, कि क्यान्सर कि भने मृगौला।
अघि त्यहाँ मोमो खान गएको होइन, त्यहाँको साउनी यसो हेरेको 30 वर्ष कट्या खाएन होइन। अनि पछि पो मैले थाहा पाएँ उहाँको त ब्रेस्ट क्यान्सर भएको रहेछ क्या।
अनि
दुई पटक चाहिँ तपाईँको अपरेसन गरिसकेको रहेछ। बाहिरबाट हेर्दा केही नदेखिने होइन। अनि भर्खरको केटाकेटी उमेरको मान्छे बिचरा, म त छक्क परेँ क्या। अब यो विषादी परीक्षणको लागि त अदालतले तपाईँको निर्देशनात्मक आदेश दिइसकेको छ, अब परीक्षण गरेर मात्रै ल्याउनु पऱ्यो नि सर भित्र। अब के हो नि, सरकार त जुन आयो नि त्यही हो है फेरि।
होइन यस्तो हो, हिजोकोले गरेन भनेर अहिले पनि हामीले चाहिँ निस मार्न हुँदैन, अहिलेको सरकारले खबरदारी गर्नुपर्छ होइन।
त्यो केमा चोप्ने हो, यसो चोपेर टेस्ट गर्दै ल्याए त हुन्थ्यो नि सर।
अब कमसेकम यतिको बलियो सरकार छ, कसैको मुख ताक्न पर्दैन। ब्युरोक्रेसीमा कर्मचारी पनि अहिले चाहिँ थुरथुर कामिसकेका परिस्थिति रहेछ। आज मात्रै एउटा भिडियो सोसियल मिडियामा भाइरल भएको छ, 9:30 बजे नै सिंहदरबारभित्र कर्मचारी प्रवेश गरिसकेका छन्।
हो र?
9:30मा नै ए यसरी हुल लाएर क्या दौडधुप गरेका छन् क्या, दौडधुप कर्मचारीहरू हेर्नुहोस्।
त्यो पो हो त। हेर्नुहोस् त, विदेशमा कसरी दौडिन्छन्, विदेशमा कामको लागि कसरी दौडिन्छ, यहाँ त राजाको काम कहिले जाला घाम।
अनि हो अनि कहिले जाला घाम हेर्नुहोस्, 12 बजेतिर यसो घरबाट चाहिँ तपाईँको घाम हेर्दै चाहिँ ढक्ला ढक्ला गर्दै हिँड्ने, 1 बजीतिर आइपुग्ने, अनि खाजा खाने 1 देखि 2 बजीसम्म खाजा खाने, अनि 1 घन्टा चाहिँ तपाईँको यसो पब्जी खेल्दै कम्प्युटर अगाडि बस्ने, अनि 3 बजे झोला बोक्ने कुदिहाल्ने।
कि अनलाइन खबर हेर्ने कि पब्जी?
कति कति मैले त त्यो कति देखाएको छु, कति देखाएको छु कि त्यस्ता कर्मचारी। त्यही भएर सिंहदरबारभित्रका 60% कर्मचारीको काम छैन, 40% कर्मचारी मात्रै काम गरिरहेको हुन्छ।
तपाईँको होइन, तपाईँको विदेशतिर नि सरकारी कर्मचारी भनेपछि त्यो जनताले हेर्ने नजरै फरक हुन्छ क्या। उनीहरूको एक त आय स्केलै तलब स्केलै बढी हुन्छ होइन, तलब स्केल पनि बढी हुन्छ र राज्यले दिने सेवा सुविधा पनि तपाईँको एकदमै राम्रो हुन्छ। हुन त हामी कहाँ पनि राज्यले दिन बाँकी केही राखेको छैन है, गाडीदेखि लिएर गाडी घोडा होइन, यिनीहरूलाई सब चिज दिएको छ दिनु त, तर पनि यिनीहरूले त्यतिले पुग्दैन।
त्यहाँ छ।
हामीलाई सरकारी कर्मचारी भन्ने बित्तिकै यसो त्यो ड्रेस देख्ने बित्तिकै घुसिया घुसिया जस्तो लाग्छ क्या, कामै नगर्ने कामचोर कामचोर जस्तो लाग्छ नि।
अनि
अब त्यो मापदण्ड चाहिँ, त्यो पर्सेप्सन चाहिँ अब यो सरकारले परिवर्तन गराउनुपर्छ कि।
हो त्यही भएर आजदेखि नै त्यो एउटा भिडियो आएको छ हेर्नु होला होइन, त्यसले चाहिँ तपाईँको केही न केही सन्देश दिएको छ। मन्त्रीहरू पनि 9:30 बजे
त्यो सरकारी कर्मचारी हेर्नु जति जति घुसिया हुन्छ नि त्यसको भुँडी नि यत्रो यत्रो उति उति ठुल्ठुलो हुन्छ नि।
होइन पद बढ्दै जाँदाखेरि के होइन त्यो खरदारबाट सुब्बा हुँदै शाखा अधिकृत हुँदै उपसचिव सहसचिव सचिवसम्म पुग्दाखेरि त चाहिँ तपाईँको चाहिँ
त्यो भुँडीको साइज कत्रो भइसकेको हुन्छ क्या। त्यो फेरि पिउन हुन्छ नि, त्यो बुढो भयो भने उसको चाहिँ भुँडी हुँदैन क्या। हेर्नु तपाईँ जुनसुकै अफिसको कर्मचारीमा हेर्नुहोस्, पिउनको चाहिँ भुँडी हुँदैन। जति जति उसको ओहदा बढ्दै जान्छ, जति जति उसले माल कमाउँदै गएको हुन्छ नि, उसको भुँडी पनि त्यति बढ्दै बढ्दै जान्छ भने।
अनि पिउन हेर्नु न, पिउन त्यो खरदार सुब्बा बिचरो त त्यो फाइल पनि कुद्या कुदे हो नि त, उसलाई त एक्सर्साइज कति कति नि, घरि पाँचौँ तल्लामा, घरि चाहिँ त दोस्रो तल्लामा, घरि चाहिँ तपाईँको त ग्राउन्ड फ्लोरमा होइन, अझै मन्त्रालयभित्र त्यो लिफ्ट हुँदैन, खुर्र कुद्ने हो, घरि 100 चाहिँ तपाईँको 10 नम्बर कोठामा, घरि 780 नम्बर कोठा, यस्तो हुन्छ नि त। हेर्नु कुद्या कुदै हो, त्यस कारण उसलाई त एक्सर्साइज भइरहन्छ होइन। उसले चाहिँ तातो भात खायो अनि त्यो खाजा खाने फुर्सद पनि हुँदैन, त्यो कुद्या कुदै गर्नुपर्छ। तर अब अरू कर्मचारीहरू भने हाकिमहरू त कुर्सीमा बस्ने मात्र नै हो होइन, कुर्सीमा बस्ने यसो घन्टी बजाउने अनि खुर्र कुदेर पुग्नु परिहाल्यो। हेर्नु त्यो चाहिँ पिउनको काम त हर्र कुद्नु पऱ्यो, हजुर भन्नु पऱ्यो, तिनीको तन्किनु पऱ्यो, अनि फाइल यत्रो भिडाउँछ, आफ्नो वेटभन्दा ठुलो फाइल बोकेर फेरि खर्र कुद्न पऱ्यो।
त्यो त यहाँ अदालतमा पो हुँदो रहेछ, तपाईँ जानुभएको छैन अदालतमा त्यो बिचरा त्यो दिदीहरू हुनुहुँदो रहेछ होइन, त्यो टाउको माथि यसरी क्या त्यो इँटाको चाङ बोकेको छ अरे, फाइलको चाङ बोकेर हिँड्ने रहेछ।
हो चाङ अनि मन्त्रालयमा पनि त्यही हो, मन्त्रालयमा पनि त्यही हो, चाङ चाङ फाइल हेर्नुहोस्, यत्र यत्र फाइल बोकेर कुद्नुपर्छ।
मन्त्रालयमा त्यही हो।
हेर्नुहोस् त्यो त मैले देखाएको सत्य कुरा हो। एकजना पनि त्यो पिउन खरदार लेभलको कर्मचारी चाहिँ एकजना पनि चाहिँ तपाईँको चाहिँ त्यो ठुलो भुँडी भएको आफैले आफ्नो चाहिँ तलको बुढ्यौला खुट्टा न चाहिँ खुट्टाको बुढ्यौला नदेखि चाहिँ हुँदैन। हेर्नु
सुब्बासँगको चाहिँ अलिक ठुलो भुँडी देखाएको छु मैले, त्यो पिउनहरूको खरदारहरूको
अनि सुब्बा पनि भन्सारतिरको पऱ्यो भने उसको त यता मन्त्रालयको सचिवको जत्रै हुन्छ भुँडी होइन, यातायात भन्सारतिर मालपोततिर पऱ्यो भने अथवा चाहिँ यतातिर एयरपोर्टतिर पऱ्यो भने होइन भने सामान्य ठाउँको सुब्बाको पनि हालत त्यही नै हो, बिचरा कन्सर्ट बसेकै हुन्छ उसको पनि।
यातायात र भन्सार मालपोत।
हेर्नुहोस्
तर जे होस् अब सिस्टम बसोस् होइन, हामी कामना गरौँ, यो राम्रो सङ्केत हो होइन।
हो
एक त ठुला बिचौलिया समातिएका छन्, त्यसमाथि पूर्व प्रधानमन्त्री समातिएका छन्, इतिहासमै पहिलोपटक होला यसरी कर्यापझ्याप भ्रष्टाचारको आरोपमा होइन।
पहिलोपटक हो इतिहासमा
यो जे होस् फौजदारी मुद्दामा होस् अब केमा होस्, यसरी कर्यापझ्याप पारेको पहिलोपटक नै होला राजाको शासन बाहेक होइन।
हो।
देउवा एकचोटि पक्राउ परेका थिए, बीपी एकचोटि पक्राउ परेका थिए होइन। अब बीपी पक्राउ परेको कारण धेरै फरक छ, देउवा पक्राउ परेको पनि कारण अलिक फरक छ, तर यो कारण अलिक फरक छ।
फरक छ।
अनि अब त्यो भाग्यो भने के गर्ने भने सर, त्यो आइजिपी खापुङ, पूर्व आइजिपी त्यो भाग्ला भाग्ला जस्तो लागिसक्यो, कता कता के के बोलिरहेछ।
अब यस्तो के
2600 राउन्ड गोली चलाएको थियो, अब प्रहरीले गोली नहाने के हान्छ त, बरु गोली नदिनु भन्छ। अनिखेरि त्यसलाई समातेर चाहिँ कर्यापझ्याप पारिहाल्नु पनि सर।
अब म अब त्यो कराजा पार्ने ठाउँमा छैन। तपाईँले जति प्रयत्न गरिरहनु भएको छ नि त्यो प्रयत्न कराब पार्ने ठाउँसम्म पुगिसक्यो होला, नपुगे पनि अब बिस्तारै पुर्याउँदै गर्नु।
होइन, सुदन गुरुङ जस्तो मान्छे डराउनुहुन्छ त भने क्या।
यो विषयमा चाहिँ अब मैले केही भन्न सकेँ।
सुदन गुरुङ जस्तो गुरुङको छोरो, गोर्खालीको छोरो, हेर्नुहोस् त, गोर्खाको छोरो, गोर्खाका राजाले न्याय दिन्थे, अहिले गोर्खाको छोरोले न्याय दिन्छ भने पछाडि त्यो ड्याङ ड्याङ गोली हान्न आदेश दिनलाई समात्नुपर्छ।
त्यो चाहिँ सत्य हो। फेरि न्याय होइन, न्याय नपाए गोर्खा जानु भन्ने त हिजो प्रचलनै थियो होइन।
अहिले गोर्खाको छोरो यहाँ छ होइन।
अब लाखौँ नेपाली जनताले न्याय पाएका थिएनन्, गोर्खाको छोरोले न्याय दिएर होइन उनले चाहिँ एक हिसाबले रफ्तारमा काम पनि गरेका छन्। त्यस कारणले गर्दाखेरि उनले नेता नाता दायाँ बायाँ केही नभनिकन कारवाहीको डन्डा बर्साउन् भन्ने हाम्रो कामना हो। अब हेर्दै जाउँ भविष्यमा उहाँले के गर्नुहुन्छ।
त्यही त, फेरि भाग्यो भने के गर्ने होइन, त्यही त।
होइन भाग्ने त चाहिँ सम्भावना छैन नि, जहाँ गएर पनि समातेर ल्याउन सकिहाल्छ नि। उको चाहिँ तपाईँको त्यो अख्तियार जीबी राई त जीवितै छन्, जीवितै समातेर ल्याउन पर्छ, त्यो त हामीले भनिरहनु पर्छ नि।
जीबी राई समातेको छैन अहिलेसम्म। अनि जिउँदो छ नि त जीबी राई,
जीवितै छ जीबी राई, जीवितै छन्, मलेसियामै छन्।
कन्ट्याक्ट भएको छ तपाईँको?
नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ समातेर ल्याउनु पर्छ, मलेसियामै छन्, जीवितै छन्।
मलेसियामै छन्। मलेसियामा त थुप्रै नेपालीहरू छन् त, कसले देखाएर हिँड्छ फेरि कमेन्ट कहिले आउँदैन।
अब यस्तो हो नि, अब उनी कालो सिसा भएको गाडीमा चाहिँ हुर्केर हिँड्छन् होला बिचरा नेपालीहरू, ड्युटीमा कुद्नुपर्छ। हेर्नुहोस् नेपालीहरू ड्युटीमा गइसकेपछि उनी हिँड्ने होला, फेरि उनी बस्ने ठाउँ छुट्टै हुन्छ फेरि होइन। अब उनी त अब चाहिँ भिभिआइपी ठाउँमा बस्ने होला, पैसाको कमी छैन नि उनलाई त, अरबौँ ठगेका छन्, करोड होइन।
16 अर्ब, 16 अर्ब।
अनि 16 अर्बको मालिक सामान्य कामदार लेबरहरूले चाहिँ तपाईँको चाहिँ देख्ने ठाउँमा बस्छन् त उनी बस्दैनन् नि। त्यस कारणले गर्दा जीबी राई जीवितै छन्, मलेसियामै छन्, मलेसियाबाट जीबी राईलाई ग्राब ज्याप पारेर समातेर ल्याउनुपर्छ।
पक्का मलेसियामै छन्,
अब दीपक भट्ट पछाडि पालो जीबी राईको
पक्का मलेसियामै छन् त।
कहाँ छन् त भने के, कहाँ जान पाउँछन् उनी, कहाँ छन् त, त्यहीँ छन्। हेर्नुहोस् मलेसियामै छन्, जीवितै छन्।
होइन, भरत महर्जन त उहाँ युके पुगिसक्यो अरे। अनिखेरि
युके पुग्यो नि त, अब पुगेको छ भने त थाहा हो नि त, युके पुग्यो नल्याउनु नसक्ने हुन्छ त।
कहाँ ल्याउनु? मोदीले ल्याउनु सकेन, निरव मोदीलाई मोदीले ल्याउनु सकेनन्, विजय माल्याले ल्याउनु सकेनन्।
अब नेपालले ल्याउँछ कि हेरौँ न, आशा गरौँ।
ल आशा गरौँ होइन। अनि सुन्नु न, अब हिजो सङ्घीय संसदको पहिलो बैठकमा अब पूर्व गृहमन्त्री बादलले बोल्दाखेरिको कुराहरू आयो होइन, अलिकति विवादास्पद भने कतिले, एमाले नै त्यसलाई अलिकति खण्डन गर्ने प्रयास गर्यो होइन, अब त्यहाँ रस्साकसी चलिरहेछ। तर हर्क साम्पाङले चाहिँ इज्जत राखे त सर। सामाजिक सञ्जालमा जुन हिसाबले हर्क साम्पाङ बोल्थे, जुन हिसाबका उनका अभिव्यक्तिहरू आउँथे, सङ्घीय संसदको रोस्टममा उभिएर बोल्दाखेरि दुश्मन पनि हेरेको हेरै भयो त सर। उनले राखेका एजेन्डा, उनले बोलेका कुरा, उनका भाषा शैली होइन, उनको शालीनता सबै हेर्दाखेरि त दुश्मन पनि हेरेको हेरै भयो सर।
हिजोको हर्क साम्पाङको प्रस्तुति चाहिँ हिजो बोल्ने वक्ताहरूमध्ये म्यान अफ the match नै थियो, man of the match नै थियो।
Man of the match
हामीले सत्य कुरा सत्य भन्नुपर्छ।
हेर्छ हिम्मत।
जनताको भुइँ मान्छेको एजेन्डा बुँदागत रूपमा टपक्क टिपेर शालीन ढङ्गले उनले त्यहाँ प्रस्तुत गरे। मलाई पनि लागेको थियो कि नेपाली काङ्ग्रेसका सांसद जो माननीय, मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँले जुन ढङ्गले त्यहाँ अभिव्यक्ति दिनुभयो नि वास्तवमा उहाँको पनि राम्रो थियो, जोरदार थियो, सरकारलाई सहयोग गर्ने भन्ने हिसाबकै थियो होइन। त्यस कारणले गर्दाखेरि अब एमालेको रामबहादुर थापा बादलको पनि सुन्यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूको पनि सुन्यो। अब सरकारकै नेतृत्व गरेको दलको सभापति भएको कारणले गर्दा उहाँको अलि लामो थियो, सबै कुरा चाहिँ उहाँले समेट्नु भएको थियो, उहाँको पनि उत्कृष्टै थियो। तर सरकार बाहिर रहेका दलका नेताहरूको सन्दर्भमा हेर्ने हो भने हर्क साम्पाङको 1 नम्बरको प्रस्तुति थियो हिजो, 1 नम्बरकै।
हर्क साम्पाङको एक नम्बरको
वास्तवमा मन जित्या हो हिजो चाहिँ हर्क साम्पाङले होइन।
हो त। विरोध गर्नेहरूले पनि अहिले कस्तो तारिफ गरेका छन्
हो, मैले हर्क साम्पाङको स्ट्याटस र निर्वाचनको बेलामा अथवा निर्वाचन पछाडिका उनका केही गतिविधिहरू र अन्तर्वार्तामा बोलेका कुराहरूलाई पनि बिर्सिएर हिजोको उहाँको त्यो शालीन ढङ्गको जनताको भुइँ मान्छेको एजेन्डा होइन, सरकारको काम कारबाहीमा खबरदारी, एमसिसी खारेज गर्ने, नेपाली सेनालाई चाहिँ सिमानामा लगेर राख्ने र सिमानाको सुरक्षा गर्ने, देशको सार्वभौमिकताको कुरा गर्ने काम जो गरे नि वास्तवमा हर्क साम्पाङको मुक्त कण्ठले सबैले प्रशंसै गरेका छन् हिजो।
हेर्नुहोस् त। तपाईँ हामीले यो दुईवटा कुरामै त्यही त मलाई त पहिलो कुरा त सङ्घीय संसदले, त्यही सङ्घीय संसदले पारित गरेको एमसिसी त्यही सङ्घीय संसदमा तपाईँहरूले खारेज गर्नुपर्छ, यो राष्ट्रघाती छ, यो देश विरोधी छ भनेर बोल्ने पहिलो व्यक्ति बने हिजो होइन।
हो, त्यो तागत देखाए, त्यो हिम्मत गरे, त्यो हिम्मत गरे।
त्यो तारिफ योग्य छ सर, किनभने तपाईँ हामीले हो नि, तपाईँ हामीले लामो समय एमसिसीको विरोधमा बोल्यो हो नि।
हो हो हो, एमसिसी टोटल्ली रिजेक्ट गर्नुपर्छ। हर्क साम्पाङले जे हिजो चाहिँ आफ्नो प्रस्तुति दिए, वास्तवमा उनले एक हिसाबले भन्ने हो भने त तरबारको धारमै उभिएर एमसिसीको विषयमा उनले कडा चाहिँ प्रस्तुति दिएका छन्।
अमेरिकी दूतावास वाचिङ थियो सर, अमेरिकी दूतावास चाहिँ फेसबुक लाइभ हेरिरहेको थियो हो नि।
त्यो हो नै रहेछ, हो नै रहेछ। मलाई नि स्क्रिनसट पठाए होइन, अमेरिकन एम्बेसीले चाहिँ त्यो सङ्घीय संसदमा को को बोलेको छ सबैको चाहिँ तपाईँको चाहिँ त्यो वाचिङ गरे भनेर ट्याक्क देखाइरहेको थियो, त्यहाँ लाइभ हेरिरहेको थियो, हेर्नुहोस् त्यो देखिरहेको थियो।
है
त्यो रियल हो, फेरि त्यो फेक होइन, फेरि रियलै हो, लोगो सहितको छ हेर्नु।
रियल हो त्यो।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले वास्तवमा हिजो फेरि एकपटक नेपाली जनताको मन चाहिँ जिते। अर्को
एकछिन, हर्क साम्पाङले मन त जिते होइन, तर नेपाली मिडियाले मन जित्न सकेन क्या। हर्क साम्पाङले स्पष्ट के भनेका रहेछन् भने हाम्रो सिमानाको र हाम्रो सार्वभौमिकता रक्षा गर्नको लागि नेपाली सेनालाई खटाउनुपर्छ भनेर उनले बोलेका रहेछन्। कुनै मिडियाले पनि त्यसलाई प्राथमिकताका साथ छापेन। एमसिसी खारेज गर्नुपर्छ भने चाहिँ छाप्यो सबैले प्राथमिकताका साथ, तर हेर्नुहोस् सिमानामा नेपाल सेनालाई खटाउनुपर्छ भनेको कति राम्रो। तर अहिले भारतले दादागिरी जुन देखाइरहेछ त्यसको विरोधमा त उनले बोले नि।
होइन, दिउँसो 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 त्यो गर्दै गर्दाखेरि चाहिँ आएको थियो, छोटो छोटो समाचारहरू आएको थियो त्यति बेला चाहिँ तत्काल चाहिँ होइन। अब छापा माध्यमहरूमा चाहिँ त्यो पर्न सकेन होला होइन। अब उनीहरूको पनि रोजीरोटीको कुरा बाध्यता होला, केही होला उनीहरूको पनि बिचरा होइन, मिडियाका मालिकहरूका पनि होला नि त होइन, उनीहरूको चाहिँ तपाईँको ह्यान्ड टु माउथको कुरा होला नि बिचराहरूको, त्यो होला होइन।
रोजीरोटी
भने आम 3 करोड नेपाली जनताले सुन्ने गरी, बुझ्ने गरी, जनताको कानमा बज्ने गरी, नबिर्सिने गरी अमिट छाप त दिएन एकजना हर्क साम्पाङले।
हो त।
त्यसो गर्दा मलाई त के लागेको थियो भन्दा अब यिनले तयारी गरेको छ कि गरेका छैनन्, त्यहाँ गएर अन्टसन्ट बोल्ने हो कि के गर्ने, फेरि विवादमा पर्ने हो कि, बोल्दा बोल्दै हा हा गरेर चाहिँ तपाईँको चाहिँ कटाक्ष गर्ने हो कि भनेको शालीन ढङ्गले, सिस्टमेटिक ढङ्गले अझै उनले त्यहाँ के भनेका छन् भन्दा त्यो सही पनि लाग्छ मलाई कि ठुलो दललाई जति समय दियो हामीलाई पनि त्यति दिनुपर्छ, हामी पनि जननिर्वाचित हो, त सत्य कुरा, कमसेकम जनताको कुरा त धितमती गरी बोल्न दिनु पऱ्यो नि, होइन?
हो त,
उनले स्ट्याटस पनि लेखेका थिए, 7 मिनट होइन, 1 घन्टा 7 मिनट बोल्न मन छ मलाई भनेर।
होइन,
वास्तवमा 1 घन्टा 7 मिनट भनेर बोल्ने कुरा पनि 7 मिनटमा उनले चाहिँ कम्प्लिट गरे। बाँकी उनले बोल्न नसकेका, बोल्न नभ्याएका कुराहरू सोसल मिडियामा यो मेरो बुदा छ है भनेर राख्दै पनि हो।
उनले राख
यो तरिका हो क्या फेरि हामीले भनेको थियौँ नि, होइन? चाहिँ हर्क साम्पाङले कमसेकम स्ट्याटस लेख्दा पनि हो, यसरी यो लिपिबद्ध तरिकाले अगाडि बढ्यो भने उनको भविष्य राम्रो छ क्या, राजनीतिक भविष्य। तर हिजोको दिनमा नयाँलाई नै कटाक्ष गर्ने, होइन, पुरानालाई भन्दा स्ट्याटस पनि लेखालेखी गर्ने, रवि बालेनलाई 121वटासम्म स्ट्याटस लिएर खेल्ने जो गरिरहेको थिए, अब हिजो बालेन शाहसँग गर्ल्याममा अँगालो हाले दुईजना, होइन? त्यो दृश्य पनि देखियो, त्यो अर्को अद्भुत दृश्य हो। मेरो विचारमा प्रधानमन्त्रीलाई पनि के लाग्यो होला भन्दा तपाईँले चाहिँ वास्तवमा राष्ट्रिय कुरा, होइन, राष्ट्रिय स्वाधीनता र मेरो मनकै कुरा बोल्नुभयो भन्ने लागिसकेपछि बालेन शाहले नि पछाडिबाट कोट्याएर गर्ल्याममा अँगालो हाल्नुभएछ। हेर्नुहोस्, होइन, हर्क साम्पाङको एउटा अन्तर्वार्ता हेर्दै थिएँ मैले, म त हिँड्दै थिएँ, पछाडिबाट एकजनाले आएर यसो कोट्याउनु भयो, को भने यसो फर्केर हेरेँ, प्रधानमन्त्रीजी हुनुहुँदो रहेछ, उहाँले पनि अँगालो हाल्नुभयो गर्ल्याममा, टेलिफोन चाहिँ हामीले नम्बर साटासाट गऱ्यौँ भनेर अन्तर्वार्ता दिनुभएको रहेछ। वास्तवमा हिजोको चाहिँ उहाँको प्रस्तुति चाहिँ हर्क साम्पाङलाई एकपटक सल्युट गर्न पर्ने खालकै थियो र प्रधानमन्त्रीले अँगालो हालेर जो त्यहाँ सद्भाव जनाउनु भयो नि, वास्तवमा त्यो पनि चाहिँ हेर्न लायकै थियो। हेर्नुहोस्, प्रधानमन्त्रीको मनकै कुरा हर्क साम्पाङले हिजो प्रतिपक्षमा भएर पनि गरिदिए।
होइन, यो चाहिँ बाध्यताले मात्रै रविसँग मिल्या हो कि होइन, बालेनको मन चाहिँ कता कता हर्क साम्पाङप्रति छ कि, हर्क साम्पाङप्रतिको उनले लेखेका छन् नि एकोहोरो प्रेम, त्यो वान साइडेड लभ चाहिँ म चाहिँ कता कता प्रश्न देखिरहन्छु कि मैले अस्ति पनि भनेको थिएँ, शपथ खाँदै गर्दा पनि उनले त्यो पहिलो पटक त बालेन शाहलाई सिलाङ साकमा दिने त हर्क साम्पाङ नै थिए। उनी सङ्घीय संसदको शपथ खान जाँदा पनि सिलाम साकमा नै लाएर गए, बालुवाटारमा पनि सिलाम साकमाको फ्रेमै बनाएर चाहिँ त्यहाँ होइन सजाइएको थियो। उनको कतै न कतै त्यो प्रेम रहेछ भन्ने चाहिँ मलाई त्यति बेला लागेको थियो। कतिपयले चाहिँ होइन राई लिम्बूहरूलाई चाहिँ समानुपातिकमा पार्न सकेनन्, यो यसो मक्ख पार्दै मात्रै हो भने, तर हर्कप्रतिको उनको एकोहोरो प्रेम चाहिँ साँच्चीकै हो कि जस्तो लाग्यो क्या मलाई, त्यो निस्वार्थ प्रेम।
यस्तो छ। पहिलो कुरो हर्क साम्पाङ, बालेन्द्र शाह दुवैजना स्वतन्त्र हिसाबले स्थानीय तहको प्रमुख भएको व्यक्ति, होइन, एउटा रोल मोडलको रूपमा उनीहरू देखिएका थिए नि त, कामको आधारमा पनि यहाँ दुईजना नै, होइन, एउटा श्रम संस्कृतिको चाहिँ सुरुवात गर्ने, एकजना चाहिँ काम गरेर चाहिँ ठ्याक्क रिजल्टै देखाउने, होइन, नीतिगत निर्णयहरू पनि गर्न सक्ने त्यो देखिएको थियो। त्यति बेलादेखिको उहाँहरूको केमिस्ट्री हो, होइन। र अर्को प्रधानमन्त्री बालेन्द्र शाहले अलि अगाडि एउटा अन्तर्वार्ता भन्नुभएको रहेछ, म जन्मदातै चाहिँ हिन्दू बौद्धिस्ट हो, होइन, म हिन्दू पनि हुँ बौद्धिस्ट पनि हो, हिन्दू बौद्धिस्ट हो भनिसके पछाडि त्यो झल्किने पनि उनले बौद्ध बटुकदेखि लिएर के अरे भिक्षुदेखि लिएर, होइन, यता चाहिँ बटुकहरू राखेर आफ्नो चाहिँ शपथ ग्रहण पनि गरे।
स्वस्ति शान्ति गरे, स्वस्ति शान्ति वाचन।
वास्तवमा त्यो एक हिसाबले भन्यो भने त्यो चाहिँ उनले आफूले बोलेको कुरा पुरा पनि गरे, म चाहिँ जन्मजातै हिन्दू पनि हो र चाहिँ तपाईँको चाहिँ बौद्धिस्ट पनि हो भनेर, किन बुद्ध जन्मेको देश हो यो, होइन। त्यो हुँदाखेरि र त्यति बेलादेखि उहाँहरूको भेटघाट जो हुन्थ्यो नि मेयरको रूपमा पनि काठमाडौँ आउँदाखेरि हर्क साम्पाङ बालेन्द्र शाहलाई भेटिरहन्थे। त्यो हुँदाखेरि बालेन्द्र शाहप्रति हर्क साम्पाङले बिचबिचमा अलिअलि कटाक्ष गर्दाखेरि तिमीप्रति मेरो माया सदा रहनेछ भनेर I love you two भनेर जो उनले चाहिँ एकोहोरो प्रेम देखाउँथे नि, वास्तवमा त्यो एकोहोरो प्रेम चाहिँ दोहोरो प्रेम होस् भन्ने हाम्रो चाहना हो, होइन। त्यस कारणले गर्दाखेरि कहीँ कतै बाध्यताले राष्ट्रपतितिर जान परेको पनि होइन, अर्को चाहिँ तपाईँको चाहिँ चाहना हुँदा हुँदै हर्क साम्पाङलाई समेट्न नसकिएको पनि होइन। उहाँहरू समेट्न चाहनु हुँदा उहाँहरूको मन मिल्दा अहिले पनि समेटिने सक्ने सम्भावना छ नि, किन छैन र? पार्टी एकता पनि हुन सक्छ नि, हुन सक्दैन र? सकिहाल्छ नि, होइन। त्यस कारणले गर्दाखेरि इच्छा शक्ति हुन पऱ्यो क्या। हर्क साम्पाङको पनि इच्छा शक्ति हुने हो भने उहाँ चाहिँ पार्टी एकतै गरेर पार्टीको एउटा जिम्मेवार नेताको हैसियतले अब नेपालको पहिलो चाहिँ लार्जेस्ट पार्टीको नेता पनि बन्न सक्ने सम्भावना छ नि, अझै पनि छ त त्यो।
होइन, उनी लोभ लालचमा नफस्ने, आफ्नो आफ्नो सिद्धान्तमा अडिग रहने खालको मान्छे भयो भने
यस्तो हो के, ठिक छ, त्यो पनि राम्रो हो, त्यो पनि ठिकै छ। फेरि हर्क साम्पाङले छुट्टै पार्टी खोलेर जो अहिले चाहिँ तपाईँको चाहिँ 7-8 सिट होइन छ उहाँको, होइन,
होइन मलाई ठुलै पुराना तपाईँ 60 सिटे पार्टीहरू सबै बिलाए, हर्क साम्पाङ उदाए।
यस्तो छ। अब हर्क साम्पाङ पनि अब जस्तै एमाले काङ्ग्रेस माओवादीको यही नियति हो भने यिनीहरूको अब अर्को निर्वाचनमा सट्टबन्ध हुने नि देखियो। हुँदाखेरि केही राष्ट्रपतितिर जाने हो, केही त फेरि हर्क साम्पाङतिरै आउने हो।
त्यही त
त्यो हुँदाखेरि अब दुईवटा पार्टी,
आरएसपी भर्सेस एसएसपी।
दुईवटा पार्टी हुन्छ यो देशमा, टु पार्टी सिस्टम हुन्छ।
एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, अर्को श्रम संस्कृति पार्टी, अरू पार्टीको अस्तित्व रहन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यस कारणले त्यो फेरि चाहिन्छ पनि, हर्क साम्पाङ छुट्टै दलको रूपमा चाहिन्छ पनि, विकल्प पनि त फेरि चाहियो होइन है। त्यस कारणले गर्दाखेरि त्यो विकल्पको लागि पनि त उनले एउटा जे होस् एउटा निष्ठावान ढङ्गले पार्टी चलाएका छन्, अगाडि बढाएका छन्। तर त्यही हो, अलिकति चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेख्ने अब यताउति गर्ने सन्दर्भमा चाहिँ अलिकति सुधार गर्ने हो भने उहाँमा राजनीतिक चेतना र कुन ठाउँमा कस्तो किसिमको चाहिँ तपाईँको चाहिँ प्रस्तुति दिने भन्ने सन्दर्भमा चाहिँ परिपक्व म्याच्योर्ड लिडर चाहिँ हो रहेछ भन्ने कुरो प्रमाणित भयो।
प्रमाणित भयो है त्यो चाहिँ। म पनि छक्क परेँ त्यो किसिमको सभ्यता, शालीनता र गाम्भीर्यताका साथ उनले तपाईँको नयाँ सांसदको तरिकाले होइन कि कतै लाग्छ कि पुरानो सांसदले होइन, प्रदीप दाईहरूले बोले जस्तो टाइपले होइन, एकदम गम्भीर गम्भीर प्रदीप दाईले बोल्दा नि,
होइन, उनीहरूभन्दा नि बढी। अनि प्रदीप दाई भनेको प्रदीप गिरी टाइप हो।
प्रदीप गिरीहरूले बोल्दाखेरि तपाईँको सिङ्गो संसदले एकदम चाख्दिएर सुन्थ्यो नि। त्यस्तै गरी हिजो हर्क साम्पाङ बोल्दा पनि
मैले चाहिँ प्रदीप भनिसके पछाडि प्रदीप पौडेल, प्रदीप ग्यावाली सम्झेँ कि
होइन, प्रदीप गिरी, प्रदीप गेवाली, प्रदीप पौडेलहरू त त्यो लेभलमा कहाँ जानुहुन्छ र, मतलब प्रदीप
यिनीहरू त परिसर सान्नेवाला छन्। त्यस कारणले गर्दाखेरि पार्टीभित्र पनि एक्लो बृहस्पतिको रूपमा हुन्थ्यो नि त प्रदीप गिरीहरू, त्यो हुँदा प्रदीप गिरीको टाइपको होइन थियो उहाँको, सत्य कुरा हो। र हिजो चाहिँ नेपाली जनताको मन जित्न सफल भएकै हो अर्कोसँग।
त्यही त। अब सङ्घीय संसदमा होइन प्रतिपक्षले बोल्दाखेरि अरूले के बोल्छन् भन्दा पनि हर्क साम्पाङले के बोल्छन् भनेर सबैले कान ठाडो पार्ने भयो होइन।
बादलको प्रस्तुति एमालेलाई नै अब त्यो सूर्यमा नै ग्रहण लाउने हिसाबको, कालो बादलले मडार्ने हिसाबको देखिएछ होइन।
त्यही त।
अब आज एमालेको चाहिँ चर्का चर्की बहस चलिरहेको छ, म त्यही बाटो आएको च्यासलमा, पत्रकारहरू यत्तिकै छन् बाहिर, के होला कसो होला भनेर बसिरहेछन् होइन। सुरेन्द्र पाण्डे, विष्णु पौडेल, योगेश भट्टराई, गोकुल बास्कोटाले प्रतिकारै जनाइसके, सुरक्षाकर्मीलाई किन त्यस्तो लालछना लगाएको, कर्मचारीलाई किन लालछना लगाएको होइन, बार बार यहाँ उहाँ भनेर हिजो जो उहाँले बोल्नु भएको छ त्यो कुराले एमाले नै अब चाहिँ तपाईँको चाहिँ अब कचराम जुरुम होला जस्तो छ। काङ्ग्रेसको त समानान्तर हिसाबले अगाडि नै बढिसकेको छ होइन।
होइन, एमाले पनि यो अलि अगाडि गर्नुपर्ने मान्छेहरू यिनीहरू सबै फेरि त्यो एमालेमा नि त्यो लाइपातीहरू जो छन् नि, त्यो एमाले बिगार्ने सबैभन्दा बेसी के भन्छ त्यो भाइरसहरू चाहिँ त्यही लाइपातीहरू हो क्या।
होइन, यस्तो छ, तपाईँ म के देख्छु भने नि, राणा ढलेको राणाकै वरिपरिका त्यो कुटरीमा होइन, त्यो कुरेर बस्ने होइन महाराज भन्नेहरू नै हो होइन। राजालाई सिध्याएको नि राजाको वरिपरिकाले हो, ओलीलाई सिध्याएको नि ओलीकै वरिपरिकाले हो, बालुवाटारको वरिपरि बस्ने तर मार्ने, हेर्नुहोस्, अरबौँ कोक सम्पत्ति कमाउने। हेर्नुहोस्, अब पूर्व प्रधानमन्त्रीको वरिपरि बसेर बिचौलियालाई बालुवाटारमा छिराएर अरबौँ अकुत कमाउनेहरूमाथि अब चाहिँ सुदन गुरुङले आक्रमण गर्नुपर्छ, अब निशानामा यो हुनुपर्छ। हेर्नुहोस्, हामीलाई थाहा छ कि कतिपय चिया र चना पनि खाने हैसियत नभएकाहरू आज चिया मात्रै खाउँ है चना खाने पैसा छैन भन्ने, भोलि चाहिँ चना मात्रै खाउँ है चिया खाने चाहिँ छैन भन्नेहरू पनि आज अरबपति भएको छन्। हेर्नुहोस्, बालुवाटारको वरिपरि, प्रधानमन्त्रीको वरिपरि बस्न पाउँदैन।
त्यो दीपक भट्ट त सामान्य के भन्छ ट्राभल एजेन्सीको चाहिँ मालिक रहेछ नि त, सामान्य ट्राभल एजेन्सीको मालिक
अनि हो त, हो नि। अनि त्यस्तो मान्छे आज त्यो हैसियतमा पुग्छ त, कसरी पुग्यो होला?
10-15 वर्षमा कसरी यो हैसियतमा पुग्छन्?
अनि 15 वर्षको बिचमा बाबुराम भट्टराई प्रधानमन्त्री भएको समयदेखिबाट उनी बालुवाटारमा सहज इन्ट्री भएको भन्ने सुनेको छु मैले,
अनि त्यो सुने लेखेकै छ त, मिडियाले लेखेकै छ।
होइन। अनि त्यसको बन्दोबस्त अमरेश कुमार सिंहले मिलाइदिएको अरे। हेर्नुहोस्, भनेपछि पछाडि त त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि मान्छे होइन दिन 2 गुणा रात 4 चाहिँ तपाईँको 4 गुणा भने जस्तो, अझ त्योभन्दा नि बढी, दिन 200 गुणा रात 400 गुणा, त्यसरी पो सम्पत्तिको रजाइ गरिरहेछ, कमाइरहेछ।
धेरैको छ, धेरैको त्यस्तो धेरैको छ।
हेर्नुहोस्, यहाँ त फेरि नेतादेखि लिएर व्यापारीदेखि लिएर सञ्चार उद्यमीदेखि लिएर कति के हेर्नुहोस्, दिनभरि तपाईँ हामी बिउजिँदाखेरि थाहा पाउँछ भनेको सुत्ने, रातभरि तपाईँ हामी सुतिसकेपछि ऊ गाडीमा दुईवटा कुकुर हाल्ने कुदिहाल्ने,
कुकुर चाहिँ किन?
त्यो सोख होला नि, सोख हुनसक्छ त्यो।
ल ठिकै छ हेमन्त सर, अब अहिले कुनै ठुला माछाहरू पक्राउ पर्ने हामीले हल्ला त सुनेका छैनौँ होइन, हेर्दै जाउँ, सरकारले अझै ठुला ठुला माछाहरू समातुन् होइन, अब व्हेल माछा समातिसक्यो,
होइन, यो चाहिँ हामीलाई चाहिँ बानी परिसक्यो, आज एउटा पनि माछा पछारिएन होइन, के नभए के नभए जस्तो भइरहेछ क्या, खल्लो लाग्यो आज।
त्यही भएर खल्लो लाग्यो कि।
हिजो दीपक भट्ट पछारियो होइन, आज दीपक भट्टको चाहिँ वरिपरिका पार्टनरहरू होइन, उनका चाहिँ तपाईँको चाहिँ स्ट्यान्डिङ पार्टनर, स्लिपिङ पार्टनर यस्तो छ नि त।
त्यो बाल मन्दिरको त्यो पक्राउ पुर्जी चाहिँ कहाँ गयो होला है?
अब बिस्तारै सबै सबै खुल्छ, 25वटा फाइलहरू चाहिँ रेडी भइसकेको छ कि।
ठुला ठुला माछाहरू पछारिन्छन् अब।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।